पारस शाह चाहिँ आध्यात्मिक रूपमा हुनुपर्ने राजा, जो सडकमा गएर पनि सुत्ने, झुप्रामा गएर पनि चिया खाइदिने, राजा जस्तो कपडा लाएर हिँड्न नपर्ने। हामी त्यो क्यानाडा स्यानाडाको देख्छौँ कि कता कताका हो राजाहरू तपाईँको साइकलमा हिँडिरहेको देखिन्छ नि सडक सडकमा, अनि त्यहाँको चाहिँ फोटो राख्छौँ, वाह राजाहरू हेर्नुहोस्। अनि यहाँ चाहिँ पारस शाह सडकमा आउने भनेर हाम्रो
कुकुरसँग सुते भनेर यहाँ हामीले बिल्ली बाट गरिरहेको।
त्यो नै हो। साँच्चै फिलोसफिकल्ली हेर्ने हो भने नि यो कुरा बुझ्नलाई मान्छेलाई धेरै समय लाग्छ, सानोतिनो दिमागले बुझ्न सक्दैन। राजा भनेको चाहिँ ऊ दरबार छोडेर हिँडेको बुद्ध होइन, दरबार छोडेर हिँडेको राम होइन। तपाईँको दरबार छुटिसकेपछि पनि जुनसुकै तरिकाले छुटेको होस्, एकदम रजगजका साथ हिङ नभए पनि हिङ बाँधेको टालो भनेर बस्या होइन नि त। साँच्चै भन्ने हो भने चाहिँ अहिलेको प्रधानमन्त्रीहरू पनि मन्त्रीहरू पनि यी यस्तै पारस जस्तै सडक सडकमा एक्लै एक्लै जहाँसुकै सुत्दै बस्दै चिया खाँदै हिँड्नु पर्ने पो हो त, होइन र? हामी नेपालीलाई चाहिएको नेपाल जस्तो गरिब एउटा हिसाबले भन्ने हो भने यस्तो देशलाई चाहिएको त त्यस्तै राजा, त्यस्तो प्रधानमन्त्री, त्यस्तो मन्त्री होइन र?